यही हो।
शिला कोटी चिल्ले
त्यो शालिग्राम एकदम कप्तान बुवाले भनेपछि अनि खोज्दै आएको म। आएपछि यसो यहाँ माथि चढेर हेरेँ मैले, त्यसको चक्रहरू हेरेँ कि यहाँबाट
चक्र छ, जानु मिल्छ।
यो चक्रहरू यो गलेश्वर धाममा यसलाई चक्र गरेर त्यो ढुङ्गामा निक्लेको भनेको थियो।
ए ए
यो त पनि छ सबै यस्तै छ।
चक्रै छ नि।
यस्तो खालको।
सँगै गयो।
होइन, उता माथि नै थियो, अहिले यस्तै ठाडो। त्यो गलेश्वर धाममा त्यो ढुङ्गामा छ नि,
गर्छ भने यस्तै त हो नि। त्यहाँ खुलेको कता
मैले
त्यो कोठा कोठामा त किन त्यो मन्दिर के हो त्यो?
त्यो बडरकुन शिला तल भयो, माथिको ट्याङलुङ शिला।
मैले ढुङ्गाको मात्रै
ठिक छ।
होइन कि उता
के फुगाले ढुङ्गो
होइन कि
पुल्चोकमा आएपछि गण्डकी चाहिँ खेता पस्यो भन्ने हो ठुलो।
त्यसको नामै फालाले रहेछ। यो कुखुरी हो, यो ओदाने
फाले भनेको दाइ सुसाइड गर्ने भनेको। ए ए ए
एउटा मोहर पुरी छैन त्यो कोरोना बेला एउटा मोहर पुरीको हो यहाँ।
2-3 वर्षमा त भ्याइयो
यो त काइदाको ठाउँ रहेछ होइन, हेर्नुहोस् त।
यता छ, उतापट्टि पनि छ।
ल हेर यहाँ बाढी बर्खा जे आए पनि त भयो नि, के भयो नि, के हुन्छ, हावा लाग्यो भने
गण्डकीबाट आउनु भएन अरू
त्यही गन्दगी होइन दाइ, गन्दगी बगेको त भ्याइयो, तर ख्याप्दै रहेछ।
यो चाहिँ ओदाने रहेछ। यो चाहिँ ओदाने ढुङ्गा रहेछ। यो तिन फुट छ हेर नि,
ओदाने ढुङ्गा।
यसको ओदाने रहेछ यसको नाम।
उतैबाट लिँदा राम्रो। म त यता छिरेँ।
कुखुराभित्र छिरेको
भाइको ए हुन्छ हुन्छ।
पनि हिँड्न लाएर रहेछ नि त्यही भएर।
यो ढुङ्गो चाहिँ सुन्दर दाइले चाहिँ लैजाने कुरा गर्नुभयो, यसो किन लानु भन्नुभयो भने म अल्पत्र भएर खिचिएको छु। दाइलाई सोधौँ के रहेछ दाइ, यो ढुङ्गो लाने भन्नुभयो, के रहेछ खास हामीले बुझ्दैन नि त।
मिल्यो भने घरिमा। होइन, यो हेर्दा पनि आर्किटेक्ट जस्तो के डिजाइन जस्तो, अनि यसो हेर्दाखेरि शङ्खको आकार के, अनि हाम्रो खास शङ्ख दाहिने शङ्खहरू
हजुर अँ हजुर
हो रहेछ, डाइनीसँग जस्तै टाइप।
यस्तै डिजाइनको हुन्छ नि, त्यस्तो खालको देखेर मैले त्यो पनि पालिकाको त्यो फ्लोराभित्र एउटा कालीगण्डकीको शालिग्राम ढुङ्गो चाहिने छ कि त्यहाँ फ्लोरामा त्यो शालिग्राम राख्ने भन्ने उद्देश्यले बनाएको त्यो पालिका अगाडिको त्यस्तोमा राख्ने खालको एउटा यो एउटा चिल्लो ढुङ्गो अहिले त्यहाँ हेर्दाखेरि देखियो भने यिनी कुनै ढुङ्गामध्येको एउटा राम्रो ढुङ्गो भयो भने हामी
अँ हजुर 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 ए
यो राम्रो रहेछ।
लिएर जाने भन्ने कुरा हो।
अँ
यहाँ आउन त हाम्रो चाहिँ नि माडीबाट पनि यहाँबाट एउटा कुनै राम्रो मूर्ति बनाउने पत्थर लगाएर शालिग्रामको आकृति बनाउने भन्नुभएको थियो। यहाँको यो ढुङ्गाहरू कडा हुन्छ, यसमा सकिन्न भनेर उहाँ चाहिँ बर्खामा आउनुभएको थियो। पछि बागलुङबाट लगेर बनाउनु भएको छ माडीमा चितवनको।
माने हजुर हजुर
यो उहाँहरूको फेरि उहाँ पनि एउटा शालिग्राम पाइँदो रहेछ त्यहाँ, कालीगण्डकीमा मात्रै पाइने, त्यहाँ कसरी पाइयो भनेर हामीले प्रश्न गरियो कि।
अँ
प्रश्न गर्दा उहाँहरूले के भन्नु, म सँगै गण्डकीमा ल्याएको, उहाँहरूले के भन्नु भने पहिल्यै कालीगण्डकी नदी यहाँबाट देवघाटबाट यता लाग्ने भन्दा पहिले उता चितवन माडीतिर छिरेको भन्ने अनुमान आयो। त्यहाँ पनि ठ्याक्कै हाम्रो पालिकामा उहाँहरूले गिफ्ट गर्न आउनुभएको थियो कि ठ्याक्कै शालिग्राम छ त्यो पनि, त्यो उहाँबाट ल्याउनु भएको थियो। त्यही भएर यसो हेर्दाखेरि यो ढुङ्गालाई मैले अस्ति नै आएर कोड गरियो हामीले, कोड गर्दा भएको कारणले यसलाई हेरियो। अब यहाँ एउटा दुईवटा चिल्ला ढुङ्गा पनि छन्, सट्ने खालको भयो भने एउटा ढुङ्गा चाहिँ पालिकामा लाने कार्यक्रम छ हाम्रो।
के कसो शालिग्राममा लगेर राख्ने?
यो पालिकामा यसो आउँदाखेरि हामी त कालीगण्डकीको सभ्यताको मान्छे भइयो नि त, त्यसले यो सभ्यता झल्काउने खालको
अँ कालीगण्डकीले फेरि आफै पनि उसलाई ब्रान्ड बनाउने खोजिरहेछ शालिग्रामलाई, त्यो चाहिँ विशेषै हुन्छ त्यसो भयो भने चाहिँ।
कस्तो मजाको रहेछ त।
अँ साँच्चै आकर्षणै रहेछ कि।
हेलो, यो त सकिन्न लान, त्यो चाहिँ भेटिएन। यो त
जम्केको ढुङ्गा सानो सानो टुक्रा गरेर
अँ
यस्तै खालको ढुङ्गाहरू चाहिँ नि फोड्दै गएर बालुवा बन्ने।
के यहाँ छ यार, तर निकाल्न सकिन्न यार।
शालिग्राम पुष्प शालिग्रामै हो कि यो त?
शालिग्राम हो, हेर नि कस्तो आकृति छ।
अँ पुरै। अँ
यहाँ भेटिन्छ शालिग्राम हो कि हेरेर
जम्नु भयो
जमिएको छ नि।
हो कि साँच्ची? यत्र वर्षमा बल्ल भेटिएछु होइन नभनिदिनु नि यार। अहिलेसम्म मैले भेटेकै थिइनँ, बल्ल बल्ल भेटेको छु। मेरो जुत्तै जाला जस्तो छ।
अनि त्यति सजिलो निक्लिनु भयो, यसलाई हतियार चाहिन्छ।
नहेरेर कि छन् यहीँ हो कि त्यो शालिग्रामै हो?
हो तर गढाएको छ, गढाएको निकाल्नु पर्छ।
फुटाल्न भएन नि।
यसलाई ऊ चाहिन्छ कि तिम्रो साबेल
खन्ती साबेल, एउटा साबेल एउटा
कतामा भेटाउनु भएको त्यही पनि लुकेको निकाल्न मिल्ने भेटाउनु भयो हजुर।
मैले जहाँ जहिले पनि लुकेका मात्रै भेटाउँदो रहेछु।
फुकेको त भेटाउनै भएन नि, त्यसले बिगार्ने भयो नि झन्। लुकेकै ठिक छ हजुर बेटा।
टम्टुमा त भेट्दैन।
जन्तुमा चाहिँ
पुरै चाहिँ घुम राति मध्यरातमा यहाँ चाहिँ यहाँको ध्वनि आउँदो रहेछ यो
पाहुनामा
तपाईँले लेख्नु भएको थियो
घाटमा, गौरी घाट। हो
मैले ढुङ्गैमा भन्ने सुनेको थिएँ नि मैले।
पनि आउँदो रहेछ। त्यो कोही कोहीले चाहिँ के गर्दा यहाँको पौडी बजाए पनि भन्थ्यो पहिले।
होइन, हिमाली बाबाले भन्नुभयो
तर चाहिँ त्यो पहिले आएर त्यो रहेछ कि
यहीँ पछि देखिनु
यहाँ राख।
यसको
हामी गङ्गा चौतस चाहिँ भेटिन्थ्यो।
एक्लै खोजिरहेको शालिग्राम
उनीहरू आपसमै उसले खोजेको
भकाइ ढुङ्गा गर्दा यो
एउटा भइहाल्यो तपाईँले
त्यही त भेट्टाउँछ नि हटाएछ।
भकाइ ढुङ्गा।
त्यहाँ गेट छैन जानिसक्नु त्यहाँ के छ नि त्यस्ता काट्दैन त्यहाँ
वनकसिया बाजे त गएको नि कृष्ण बाजे
यहाँ
परार चाहिँ मेसेज आरे साँ गएर
भाइ यो के अरे अरे सुन्दर दाले फेरि अहिले फालिदियो भन्नुहुन्छ
होइन यो भन्दैन, यो मन्दिर हो।
हो।
टेका लगाइदिनु पऱ्यो।
सजिलो यस्तै यस्तै।
म अब कहाँ सक्छु त्यो अरूलाई चढाएको मात्रै म।
अब त सक्यो, अब सक्यो। हेलो,
यस्ता बेलामा जानु
योभन्दा माथि जानुहुन्न कि लोड पनि
दामी ठाउँ रहेछ नि है।
ठुलो रहेछ कि यहाँ उहाँबाट हेर्दा सानो देखिएको, यताबाट त्यो पनि आउनु सकिँदो रहेछ।
त्यो त सजिलो छ।
ठुलो रहेछ भकारे भन्ने त साँच्चै भकारे रहेछ। पऱ्यो सेल्फी पनि हान
ऊ खिच कि
त्यहाँ अड्किने यसो
फालेर आउट
ए सजिलो रहेछ ल। तर यहाँ त अलिक पछाडि झरेको
ट्याक्कै गइन्छ क्या।
चप्पल लाएको कि म फ्याट्टै चढेँ। यहाँ चाहिँ फ्याट्टै गइन्छ अब।
यहाँ त खङ्गाल्ने